त्यो माया भन्ने हो कि केयर भन्ने हो कि टर्चर भन्ने हो, त्यो त खै बाहिर निस्किन नदिने, साथीभाइसित हिँड्न नदिने, आफ्नो साथीभाइ त परे जाओस्, आफ्नो दिदी भाइ भाउजू आमासित त उसले हिँड्न दिन्थेन कि। माया त मलाई अहिले भन्नुपर्दाखेरि यति माया लाग्ने हो कि मैले त्यो भने नि यसले नबोल्दाखेरि धरि मलाई कस्तो हुन्थ्यो। अहिले 1-1.5 वर्ष भयो मसित कन्ट्याक्टै छैन। अहिले त भने नि बुढाको त्यो फोटो धरि हेर्न मन लाग्दैन, मलाई भित्रैदेखिबाट मनै मरिसक्यो। अर्कै केटीसित बसिसक्यो, मलाई 100% थाहा छ।
तपाईँलाई त्यो चाहिँ लाग्छ?
त्यो चाहिँ मलाई लाग्छ। ऊ यसरी पहिल्यैदेखिबाट नि बोलिरहेको थियो, मैले कति थाहा पाउँथेँ, तर मैले त्यस्तो गर्थेन। अब दुईवटा दुईवटा छोरा छ, किन उसो गर्ने, बोलोस्।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी। अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, म पोखरादेखि।
ओके, के भएको हजुरको?
मेरो श्रीमान हराउनु भएको।
कसरी हराउनु भयो तपाईँको श्रीमान?
अब खै विदेशमा बस्नुहुन्थ्यो, दुबईबाटै, उतैबाट अब बाहिर जान्छु भन्नुभयो।
हजुर।
त्यहाँबाट अनि हामीलाई चाहिँ अब पोर्चुगलको भिसा आहा भन्नुभयो। अनि त्यहाँबाटै अहिले 8-9 महिना भयो कन्ट्याक्ट छैन।
8-9 महिना भयो।
हजुर,
कहाँ जानुभएको श्रीमान चाहिँ पहिला कहाँ हुनुहुन्थ्यो?
पहिला भन्नाले भदौमा छुट्टीमा आउनु भएर जानुभएको हो। गएपछि धेरै कन्ट्याक्ट नै भएन। उसले फोन हाने पनि ब्लकमा राखिदिने हो, त्यस्तो गर्नुहुन्थ्यो। अनि पैसा पठाउने भन्दाखेरि पनि मैले पोर्चुगलको लागि ट्राई गर्दैछु, तैँले यताउता मिला त्यस्तै भन्नुहुन्थ्यो। अहिले 8-9 महिना भयो कन्ट्याक्टमै छैन, केहीमा पनि छैन।
अनि कहाँ गयो त तपाईँको श्रीमान?
अब थाहै छैन। अब त्यही
अनि कसरी सम्पर्क बिन चाहिँ कसरी भएको? के तपाईँहरूको झगडा भयो कि के भयो?
सम्पर्क झगडा त्यस्तो केही भएको होइन। हामीलाई चाहिँ भन्दाखेरि नै त्यही पोर्चुगलको लागि मेरो भिसा आयो, अब म जान्छु, उता गएर अब राम्ररी पैसा पठाउँछु, अनि ऋण अलिअलि छ तिरौँला, गएपछि त्यो टेन्सन नलिई त्यस्तै भनेर जानुभएको। अहिले कन्ट्याक्ट बिन। अनि उसको साथीले भन्दाखेरि पो के अरे भाइ त आउनु भइरहेछ है भन्दाखेरि हामी त छक्कै पऱ्यौँ। अनि होइन होला नि भन्दाखेरि 3 महिना भइसकेको रहेछ काठमाडौँभित्रको। पछि फेरि दिदीकामा आएर दिदीले आफन्तहरूलाई चिनेकोमा त्यहाँ एयरपोर्टभित्र सोधेर गर्दाखेरि आएकै रहेछ।
कहाँ नेपाल आइसकेको?
हजुर, काठमाडौँको त एयरपोर्टभित्र भएपछि त काठमाडौँ भित्रिसक्यो
अनि नेपाल आइसकेको भए तपाईँको घरमा चाहिँ किन नआएको त नि?
हो। खै अब
कति भयो बिहा भएको?
बिहा भएको म 13 वर्षमा बिहा गरेको, अहिले 24 वर्ष हुन लाग्यो।
बच्चाहरू कतिजना छ?
दुईवटा छोरा छ मेरो, बुहारी पनि छ एउटा।
ए, ठुलो भइसकेको छोराहरू पनि।
हजुर,
अनि के तपाईँहरूको के सम्बन्धमा के दरार आएको थियो र?
खै त्यस्तो त दरार सरार त त्यस्तो त केही थिएन। माया नि अति माया नै गर्ने हो हेर्दाखेरि। अब उसको चाहिँ अलिकति म माइत गयो भने उसलाई त्यही रिस उठ्थ्यो, त्यही हो। आफ्नो आमासित, दाजुभाइसित, भाउजूहरूसित, दिदीहरूसित बोल्दा उसलाई रिस उठ्थ्यो, त्यो उसको निहुँ खोज्ने बाटो नै उसको त्यही नै हुन्थ्यो।
कस्तो आफन्तसँग बोल्ने बित्तिकै त्यस्तो रिसाउने भन्ने हुन्छ त?
हो, खै उसको अब त्यही हेबिटै त्यही भनौँ कि के हो, खालि दिनरात त्यसमै उसले निहुँ त्यसमै हो खोज्ने, अरू त दायाँ बायाँ त्यस्तो केही छैन,
के तपाईँ माइत गएर केही नराम्रो काम त्यस्तो गर्नुहुन्थ्यो र?
त्यस्तो त केही होइन।
अनि?
उसलाई माइत गएको हामी अब भागेर बिहा गरेको हो। भागेर बिहा गर्दा खै अब उसलाई के मन परेन, माइत गएपछि उसलाई रिस उठ्थ्यो। आफ्नो दाजुभाइ भाउजू आमासित धरी बोलेपछि उसलाई रिस उठ्थ्यो कि।
अनि त्यो रिस उठ्यो भन्दैमा घर परिवारै बिग्रिने गरेर त हुँदैन होला नि त, अरू केही कुरा लुकाउनु भएको छ कि तपाईँले?
मैले त्यस्तो लुकाएको त केही छैन। अब लुकाएको भनौँ भने अब केटीहरूसित हिँड भनौँ भने नि त्यस्तो केही फेला पारेको छैन, बोलेको नि त्यस्तो केही फेला पारेको छैन। अब अस्ति छुट्टीबाट बाहिरबाट आउँदाखेरि मलाई सधैँ काठमाडौँमा लिन बोलाउने मान्छेले मलाई बोलाउनु भएन योपालि। ऊ 12 दिन अगाडि नै आएर बसिसक्नु भएको रहेछ काठमाडौँ। अनि मलाई चाहिँ अब किन के अरे छुट्टी भइसक्दाखेरि पनि घर आउने टाइममा पनि छुट्टी दिन्न र भन्दाखेरि होइन कम्पनीमा धेरै काम छ, त्यही भएर यस्तो भिडियो कल गर्थेन उसले, एउटा एउटा म्यासेज छोड्थ्यो। अब ऊ काठमाडौँमा बसिसकेको रहेछ। अनि पछि फेरि आएपछि नि फेरि दसैँको भोलिपल्ट एक हप्ता फेरि गायब भयो। कहाँ गयो उसले यहाँ आउँदाखेरि मोबाइल के भयो भन्दाखेरि एयरपोर्टमा खसेर डिस्प्ले गयो, अनि मैले काठमाडौँमा बनाएको भनेर भन्नुभएको थियो। उसले केही हालेको थिएन, हाल्न त उसको वाट्सएपहरू फेसबुकहरू त थियो उसले, तर आफ्नो आइडीहरू हालेको थिएन। आइडी हाल भन्दाखेरि उसले जहिले बिर्स्यो भन्थ्यो, जहिले बिर्स्यो भन्थ्यो नेपाल आउँदाखेरि। अनि के अरे दुबई गएपछि फेरि त्यही आइडी चल्थ्यो।
अनि मैले केही भन्दिनँ। उसलाई चाहिँ फेरि मेरो के भन्छ, यहाँ आएपछि मेरो मोबाइल फेरि उसलाई समात्नै पर्थ्यो, यहाँ बसिन्जेल उसले लिएर हिँड्ने मोबाइल। उसले त्यस्तो मेरो फेरि यति चेक गर्ने त्यस्तो गर्थ्यो। अब बोल्दै बोल्थेन, दिन्थेँ मैले चाहिँ, लिएरै बस्थ्यो। अनि पछि अस्ति छुट्टीमा आउँदाखेरि एक हप्ता त्यस्तो हराएर मैले नि जिपर्का पोखरामा गएर अब मान्छेहरूले भन्न थाले, अब बाहिरबाट यसरी आएपछि भोलि तँलाई भन्ने बाटो हुन्छ, खोज यताउता भन्न लाए। अनि बेटा आउला नि साथी कहाँ कोहीसँग साथीभाइसित हिँडेको भनौँ भने ऊ त्यसरी कसैसित हिँड्दैन, उसको केटा साथीहरू त्यस्तो हुँदै हुँदैन। अब बाहिरबाट आए पनि घरै बसियो, मैसँग हिँड्ने हो, यताउता त्यस्तै गर्ने हो। पछि सबैले आफन्तहरूले त्यसो भनेपछि अनि चौकीमा गएर यस्तो यस्तो बाहिरबाट आउनुभएको, हराउनु भयो, यति हप्ता एक हप्ता भयो भन्दाखेरि त्यसको एक हप्तामा ट्याक्कै आउनुभयो घर। अनि कहाँ गएको भन्दाखेरि साथी कहाँ गएको भन्नुभयो। पछि अनि को हो भन्दाखेरि अनि त्यहीँमा फेरि झगडा सुरु हुन लाग्यो बाउ छोराको, अब बाबा कहाँ गएको, अनि उसले उसकै के अरे कुरा ठुलो भयो कि फेरि, ए तैँले यस्तो यस्तोमा गर किन मेरो बेइज्जत गर्न पर्ने भनेर उसले भन्यो। अनि मैले त सिधै भने बाहिर के कस्तो भयो, अब कतै मारेर पो फालिदियो कि त्यस्तो भयो भनेर पो गएको म, अरू कुराले होइन, कहाँ गएको भन्दाखेरि भन्दै भनेर साथीकोमा गएको भनेर भन्यो। अनि एक हप्तामा
कति दिनमा आएको थियो त्यो बेला चाहिँ? ए पहिला पनि यसरी हराइसकेको?
अस्तिको छुट्टीमा आउँदाखेरि ऊ एक हप्ता हराएर अनि बल्ल आएको। अनि मैले के अरे पोखरामा चौकीमा केस हालेर अनि आएपछि अनि त्यो बन्द गरिदिएँ। पछि अनि छोराले चाहिँ भन्दै थियो कि बाबा यस्तै यस्तै ढाँट्नुहुन्छ, मम्मी यही मौकामा चाहिँ गएर सोध्नु, उहाँ चौकीमा लगेर पुलिसलाई बोलाएर सोध्नु कहाँ गएको थाहा हुन्छ भनेर भन्यो। अब मलाई चाहिँ अब जस्तो भए पनि बुढो हो, अब यत्रोसँग बसेपछि त्यस्तो चिज त नगर्ला नि भन्ने मैले त्यस्तो सोचेँ, केही भनिनँ। बाउ छोराको उस्तै भयो, कान्छो छोराको पनि झगडा हुन लाग्यो, किन यस्तो गरेको, कहाँ गएको एन्ड then. अनि उसले उल्टो उसले झन् मलाई पिट्न आयो। अनि मैले केही भनिनँ, छोरालाई सम्झाएर उता राखेँ। अनि अब उसलाई भन्न मन छैन भने त अब के भन्नु, कर लाएर जति सोद्धाखेरि उसले भन्दै भनेन। अनि गएपछि यो छुट्टीमा आएर गएपछि चाहिँ अनि टोटली चेन्ज। त्यहाँपछि फोन पनि नगर्ने, पैसा पनि नपठाउने, 18-19 महिना ड्याङ्गै पैसा पठाएन। अनि कति गरेर अनि छोरालाई नि दुबई पठाएँ। अनि छोरालाई दुबई पठाएपछि सायद उसको अब वहीँ दुबईमा त्यो केटीसित कसैसित चक्कर चले जस्तै लाग्यो मलाई। अनि छोरा दुबई गएपछि ऊ डाइरेक्ट छोरा गएको एक महिनामा आयो कि।
ए छोरा पनि गएको बाहिर?
ठुलो छोरा चाहिँ मेरो कतारमा छ, कान्छो छोरो चाहिँ दुबईमा पठाएको बाउबाथी।
ए अनि?
अनि त्यसरी गए, छोरा पठाएको एक महिनामा उसले चाहिँ अब मेरो भिसा सिसा आयो यस्तो यस्तो भनेर अनि त्यसरी गायब भएको, कन्ट्याक्ट कसैलाई छैन। अब जाने बेला पनि उसले त्यस्तो गायब हुने बेलामा पनि ठुलो छोरालाई भनेको रहेछ कि अब यस्तै यस्तरी जानुपर्छ बाबु, 15-20 दिनसम्म मेरो मोबाइल कन्ट्याक्ट हुँदैन, अब म वहाँ पुगेपछि फोन हान्छु भने बाबाले, ठुलो छोराले पनि भन्दै थियो त्यस्तै कतारबाट। अहिलेसम्म केहीमा छैन कन्ट्याक्ट। अनि अब पुलिस केस गरे पनि अब पुलिसले फोन नम्बर छैन, कसरी पत्ता लगाउने भन्नुभयो। अनि अब यहीँ अब मिडियामा गएपछि यसो अब लाजले पनि अब कतै कसैले देख्यो भने थाहा पाइन्छ कि भनेर आएको।
तपाईँले ऊ नेपाल आइसकेछ भनेर चाहिँ कहिले थाहा पाउनुभएको?
नेपाल ऊ आइसकेछ भन्दाखेरि ऊ 3 महिनापछि बल्ल थाहा पाएको मैले।
थाहा पाउनुभयो? त्योभन्दा अगाडिसम्म विदेशमै छ भनेर सोचिराख्नु भएको थियो?
विदेशमा ऊ अब म त पोर्चुगलमा गयो। अब हामीलाई त त्यस्तो अब छोरालाई पनि उसले देखाएको भन्दै थियो त्यो पोर्चुगलमा गरेको त्यो।
दुबईबाट पोर्चुगल सिधै जान्छु भनेको थियो, यता नआइकन जाने भनेको थियो?
हजुर यता मैले अझै आउने हो कि होइन, यता आएर कोही कोही त यता आएर जान्छन्, अब घरमा आएर एक महिना बसेर जाने हो कि 20 दिन 15 दिन कति बसेर जाने हो भन्दाखेरि होइन यतै हामीलाई क्वार्टर दिन्छ, यतैबाट हामी जाने हो, घरमा नेपाल आउने होइन भन्यो भने अब होला नि भन्ने सोचेँ। अब त्यत्रो पैसा दुबईमा 70-80 हजार खाने मान्छे हो, फोर्कलिफ्ट चलाउने हो। अनि 18-19 महिनासम्म सेलेरी नपठाउँदाखेरि त अब बाहिरै गऱ्यो होला भन्ने सोचेँ। घरमा पनि ऋणहरू छ, उसलाई थाहा छ सबै। अनि त्यस ऋण चाहिँ छ, उसले यस्तै ऊ दुबई गएबाट भने नि अब कसैसित चक्कर छ जस्तै लाग्छ मलाई।
कति छ ऋण चाहिँ?
मलाई 2 महिना पठायो भने 3 महिना पैसा पठाउनु थिएन, वर्षमा 5-6 महिना पैसा आउँथ्यो, अरू वर्ष अरू महिना पैसै आउँथेन। अनि यो ऋण लागेको कारण नै त्यसै गरी गरियो।
अनि ऋण चाहिँ तिर्नु भएन त तपाईँले?
ऋण उसले भन्छ कि गर त्यता खोजेर गर, म गर्छु, खोजेर गर। अब मलाई त खाँचो पर्छ, मान्छे अब बुढा विदेशमा छ भनेपछि त जसले पनि दिने। अनि यता मान्छेसितबाट अब 5 रुपियाँ ब्याज हुन्छ कि 4 रुपियाँ ब्याज हुन्छ कि 2 रुपियाँ ब्याज हुन्छ कि त्यसरी।
के को लागि लिनुहुन्थ्यो पैसा चाहिँ?
हजुर पैसा चाहिँ अब त्यही ढुकुटी किस्ताहरू छ, त्यो ढुकुटी किस्ता तिर्नको लागि मान्छेहरूको ब्याज मान्छेसितबाट लिएर आएको, मान्छेलाई त्यही मान्छेलाई ब्याज तिर्नु परेको छ, खोजेको पैसाले त्यसरी नै तिर्नुपर्छ। त्यसै गर्दा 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 मेरो अहिले 25-26 लाख छ ऋण।
26 लाख ऋण पुर्याइसक्नुभयो?
हजुर हजुर, अब बुढोले गर्दा हो, उसले पैसै नपठाएपछि त मलाई त ऋण लाग्ने भयो।
राम्रो।
अब मलाई यो समय त थुप्रै भयो, ऊ दुबई गएबाटै यस्तै हो।
कति समयमा यो? दुबई गएको कति भयो?
दुबई गएको अहिले 9 वर्ष भयो।
9 वर्ष।
हजुर, दुबई गएको 9 वर्ष भयो। मेरो छोराहरू पनि अहिले भर्खर भर्खर ठुलो छोरा अहिले गएको बल्ल 3-4 वर्ष भयो। कान्छो छोरो बल्ल अहिले 1 वर्ष भयो गएको। यो बाउकै व्यवहारले गर्दाखेरि आत्तिएर छोराहरू पनि सानसानोमै त्यसरी हिँडेको हो। अनि अब उसले भन्ने अब महिनैपछि पठाइदिए त मलाई रिस त ऋण पनि लाग्दैन। अस्ति त्यो छोराको बिहा पुसमा गरेँ मैले, छोराले आफै कमाएर ल्यायो, कमाएर ल्याएर अब आफै छोराको पनि लभ म्यारेज हो। अब एकचोटि बाहिर जा, बाहिर गएर आएर घरको हालत तँलाई थाहा छँदैछ, अब राम्ररी आफैले आफ्नो खुट्टामा उभिएर आफै बिहा गर भनेर भन्दाखेरि अनि गएर आएर 2 वर्षपछि आएर बिहा गरेको छोराले पनि। अब उसले बिहा गरेर गयो। अनि ऊ आउँदा ऊ 10 दिनको लागि ऊ आयो, तर त्यो छोराको बिहाको लागि भनेर ऊ आएको होइन जस्तो लाग्छ अहिले मलाई। न त छोराको बिहा यति गते हो भन्दाखेरि त्यही टाइममा ऊ आउन सक्थ्यो नि त, आएन। हामीले कति भन्दा नि आएन। अहिले इस्यु पनि उसले त्यही बिहाको पनि इस्यु झिक्छ होला, त्यही पनि झिक्छ उसले नि। उसले जसरी नि कि माइतकै कि त्यही छोराको बिहाको खोजिरहेको हुन्छ। अनि त्यही हो, त्यसरी नै लगाएको हो नि उसले पैसा
अनि त्यति बेला त सम्पर्कमा त थियो होला नि त छोराको बिहामा किन नबोला त?
त्यति बोलाएको हो हामीले, छोराको बिहामा पनि बोलाएको, यति गते छोराको बिहा छ आउनु भन्दाखेरि मिल्दैन। उसले भन्ने छोराको बिहा अगाडि बढाइराख्ने, अब म आउँछु, मैले हामीले छोराले र हामीले भन्यौँ कि ग्यारेन्टी दिनु यति। अब उसले पेपरहरू बुझाइसकेपछि त यति गते टिकट फ्लाइट भन्ने त हुन्छ नि त, कम्पनीले त दिन्छ। अनि ल त्यो फिक्स गर्नु नि त भन्दाखेरि उसको फिक्सै छैन भन्ने, त्यस्तो फिक्सै छैन भन्यो। अनि त्यसो भए ल। अनि छोराको पनि फेरि यताबाट 1 महिनाको मात्रै टाइमको छुट्टी थियो। अब 1 महिनाभित्र अब क्रिस्चियन बिहा हो, अनि हामीले त्यसरी गऱ्यौँ के अरे। अनि त्यहाँपछि कन्ट्याक्ट नै हुन छोडेको, यो अहिले छुट्टीबाट आएर गएबाट कन्ट्याक्ट नै हुन छोडेको हो।
त्यहाँदेखि चाहिँ कन्ट्याक्टलेसै हुनुहुन्थ्यो?
त्यहाँदेखि कन्ट्याक्टले चाहिँ अनि झन् दसैँको भोलिपल्टसम्म एक दिन बोलेको हो, दसैँको टिकाको अहिलेको दसैँको भोलिपल्ट एक दिन बोलेको, त्यो बोलेबाट अनि गायबै भयो, केहीमा छैन कन्ट्याक्ट।
ओके। कति वर्षको तपाईँको श्रीमान?
हुनुभयो होला 40-41 हुनुभयो होला।
40-41 वर्ष। नाम के हो?
हजुर, नाम बोलाउने नाम अर्जुन परियार हो के अरे, नागरिकतामा चाहिँ होमबहादुर दर्जी छ।
नाम के हो? ए ओके। त्योभन्दा बाहेक अरू केही तपाईँहरूको केही थियो मनमुटाव अथवा त्यस्तो केही असमझदारी?
त्यस्तो त केही छैन,
तपाईँले केही गलत गरेर पो उहाँले त्यसो गर्नुभएको हो कि?
त्यस्तो त केही छैन, त्यस्तो त केही होइन। मबाट त्यस्तो गलत छँदै छैन, उसलाई थाहा छ।
तपाईँहरूको लभ म्यारेज भन्नुभयो होइन, सानैमा बिहे गर्नुभएको रहेछ।
लभ म्यारेज हो। हजुर,
अनि उहाँले माया त गर्नुहुन्थ्यो होला पहिला त,
भने नि घर परिवार मेरो साथीहरूले पनि यो मान्छेले यस्तो गरेर तँलाई अहिले यस्तो यसरी गर्यो भनेर सब दङ पर्छन् क्या अहिले, त्यस्तो मान्छे।
त्यस्तो माया गर्नुहुन्थ्यो, त्यति केयरिङ हो?
हजुर, त्यस्तो घरबाट बाहिर निस्क्यो। अहिले मैले काम गरेको बल्ल मैले 5 महिना भयो कि।
के काम गर्नुहुन्छ?
म अहिले मन्टेसरी स्कुलमा जब गर्छु।
ए अँ
बल्ल अहिले मैले 5 महिना भयो उसले छोडेबाट, न त उसले काम पनि गर्न नदिने, घरै बस्ने।
अँ
अब त्यो काम भन्ने हो, अब त्यो माया भन्ने हो कि केयर भन्ने हो कि टर्चर भन्ने हो, त्यो त खै बाहिर निस्किन नदिने, साथीभाइसित हिँड्न नदिने, आफ्नो साथीभाइ त परे जाओस्, आफ्नो दिदी भाइ भाउजू आमासित त उसले हिँड्न दिन्थेन कि।
अँ। अनि त्यस्तो माया गर्ने मान्छे एक्कासी कसरी यस्तो परिवर्तन भयो त?
खै अब त्यो त मै बुझ्न सकेको छैन। अब सायद अब कसैसित
अनि तपाईँले सोध्नु त भयो होला नि त, त्यत्रो अस्ति नै पनि एक हप्ता हराएर घरमा आउँदाखेरि सोध्नु त भयो होला नि त, किन यस्तो?
हजुर हजुर सोद्धाखेरि मैले भनेको उसलाई मैले के भनेको कोही छ भने अब मलाई मन परेको छैन भने कोही छ भने नि भन्नु, लिएर बस्नु, म केही भन्दिनँ, छोराहरू हुर्केछ केही भन्दिनँ भने छैन त्यस्तो हुन्न, तँलाई मैले कति माया गर्छु थाहा छ त, त्यस्तो हुँदै होइन। त्यस्तो सुद्धा मैले अझ राम्ररी नै भनेको हो कि। छोराले पनि सोधेको हो अझै, होइन बाबा तपाईँ किन यस्तो गर्नुहुन्छ, टाइम टाइममा किन पैसा पठाउनुहुन्न, पैसा तपाईँले सेलेरी के गर्नुहुन्छ, त्यस्तो त्यस्तो भन्दाखेरि पनि होइन अब यताउता खर्च भयो यताउता हामी त्यसरी नै टारिदिने जहिले। अब त्यो त म पनि सोच्न सकेको छैन, त्यस्तो माया गर्ने मान्छेले यस्तो गर्दाखेरि त म आफै वज्र परे जस्तो भएछु, अब के भन्नु।
तपाईँलाई त माया लाग्छ होला नि होइन?
अब मलाई माया त मलाई अहिले भन्नुपर्दाखेरि यति माया लाग्ने हो कि मैले त्यो भने नि यसले नबोल्दाखेरि धरि मलाई कस्तो हुन्थ्यो। अहिले 1-1.5 वर्ष भयो मसित कन्ट्याक्टै छैन। अहिले त भने नि बुढाको त्यो फोटो धरि हेर्न मन लाग्दैन मलाई, भित्रैदेखिबाट मनै मरिसक्यो। त्यस्तो त्यति माया गर्ने अब उसले फोनै कन्ट्याक्ट केही गर्दैन, कन्ट्याक्ट हुन्छ नि यसो एक दिनधरि मेरो अनुहार नहेरिकन नबस्ने मान्छेले यत्रो वर्षसम्म उसले 1.5 वर्षै अब 2 वर्षै भनिदिउँ, 2 वर्षसम्म ऊ त्यसरी गयो।
कसरी त्यस्तो हुनुभयो त तपाईँ चाहिँ?
ऊ भन्नाले बाहिरै केटीसितै हिँड्ने जस्तो लाग्छ मलाई, भन्नुपर्दा त्यही नै हो।
तपाईँलाई त्यति माया गर्ने मान्छेले एक्कासी यस्तो गर्दाखेरि तपाईँलाई त धेरै पिर पर्यो होला नि त होइन?
पिर त मलाई त कति परे परे नि, यो 1.5 वर्षमा त म कसरी म आफै भित्रभित्र कसरी म मन बलिएर कसरी बनाएर बसेछु भने त त्यो त मलाई मात्रै थाहा त पीडा त
त्यो पोसिबल हुँदो रहेछ?
हुँदो रहेछ। अब के गर्नु त, सुरुमा त धेरै गाह्रो भयो।
सुरुमा धेरै गाह्रो भयो होला होइन?
जे भयो भने मन बलियो भएर न त उस्तै मान्छे कि मरिसक्थ्यो होइन, कि अब नराम्रो काममा हिँडिसक्थ्यो, कि मर्थ्यो मान्छे, कि अहिले हस्पिटलको बेडमा डिप्रेसनको त्यो उस भएर बस्थ्यो कि, त्यस्तै थियो। तर मैले मनमा लिन्छु, तर मनमा लिए पनि दुईवटा छोरा छ भन्ने अहिले चाहिँ त्यो हियाव आउँछ र। अनि अब यो मान्छेलाई चाहिँ जसै खोज्नु पर्यो, खोजेर अब होइन उसलाई अब बस्नु मन छ बसोस्, केही छैन, तर यो ऋण व्यवहारहरू कारोबारहरू सम्हालिदियोस्, त्यही नै हो म त।
ए तपाईँ चाहिँ अहिले श्रीमानको माया भन्दा पनि व्यवहारको तनावले।
व्यवहार माया त त्यस्तै हो, माया त अब यत्रो वर्षसम्म 24 वर्षसम्म त मैले कति आफ्नो तर्फबाट कति गरेँ कति गरेँ, अहिले उसले त्यसरी चटक्कै छोड्यो हुन्छ भने त म मात्रै त त्यो बुढा बुढा भनेर त म बस्ने कुरा भएन। मेरो त दुईवटा छोरा छ, त्यो बुढाको माया नभए नि अब त मेरो त दुईवटा छोरा छ, बुहारी छ, उसले अब मन बलियो बनाएर अरूसित त्यसरी बस्न सक्छ भने त मेरो त झन् आधार छ त, छ दुईवटा छोरा। मान्छेलाई बिहा गर्नुपर्छ भन्ने छैन, दुईवटा छोरा छ। अहिले काममा, अहिले म काममा हिँड्न लाग्छु, बल्ल जिन्दगी यस्तो पो रहेछ जस्तो हुन्छ कि मलाई यति कैद जस्तै भएर बसेको थिएँ म बस्न पनि।
अनि अहिले चाहिँ खास उहाँलाई भेटाएर चाहिँ अब कि छिनोफानो गर्नु पर्यो अनि व्यवहार मिलाउनु पर्यो भन्ने हिसाबले मात्रै।
हजुर हजुर त्यही हो त्यही हो।
ऋण चाहिँ कति 25-26 लाख छ अरे?
हजुर, ऋण 25-26 लाख छ मेरो।
त्यो चाहिँ अहिले के ऋण दिने मान्छेहरूले, ऋणीहरूले चाहिँ त्यो गरिरहेछ तपाईँलाई?
ऋण मलाई त्यो ऋणीहरूले एकदम प्रेसर पारिराखेको छ, घर घरै आएर ए तनाव दिइराखेको छ। त्यो अहिले म मिडियामा आउने पनि थिएन, अब सबै मान्छेले फोनमा मलाई तनाव दिइराखेको छ, त्यही भएर नि अब यो मान्छेलाई त जसरी नै मैले अब उस गरेर बरु त्यो मान्छेहरूको लिनेहरूको मान्छेको अगाडि भनेर अगाडि टक्राइदिएर अब उसले अब म बेहोर्छु, उसलाई पनि बेहोर भन्दिनँ म, दुईवटा छोरा छ, छोराहरूले त्यही भनिराखेको छ, ऋण अब कति छ 3 भाग लाउने मम्मी, अनि 3 भाग लाएर उसलाई तिर्न लगाउने, अब तपाईँ बस्नुहुन्छ भने ठिकै छ, अब उसले बिहा गरेको छैन भने त ल बस्न रेडी नै भयो, ऊ यस्तो तालले त ऊ अर्कै केटीसित बसेछ कि, मलाई 100% थाहा छ।
तपाईँलाई त्यो चाहिँ लाग्छ?
त्यो चाहिँ मलाई लाग्छ। ऊ यसरी पहिल्यैदेखिबाट नि बोलिरहेको थियो, मैले कति थाहा पाउँथेँ, तर मैले त्यस्तो गर्थेन। अब दुईवटा दुईवटा छोरा छ, किन उसो गर्ने, बोलोस्, अब थाहा आँखाले नदेखिन्जेल आफूलाई उस नगरिन्जेल बोलोस्, त्यस्तो हुन्थ्यो।
अनि अरू केटीसँग बोल्दा पनि तपाईँले कसरी छोड्नु भयो त? त्यति माया गर्ने श्रीमान पनि भन्नुहुन्छ फेरि।
छोड्न त कहाँ छोड्ने, मैले उसलाई त भनिरहेको थिएँ नि, उसलाई त को हो, उसले हुँदै होइन हुँदै होइन त्यस्तो बोलेकै होइन भन्थ्यो, त्यस्तै गर्थ्यो। अब घरमा दुईवटा दुईवटा बच्चा, व्यवहार धेरै छ, अब त्यसै गरेर झगडा गऱ्यो भने चटक्कै छोडिदियो भने त झन् मैमाथि आउँछ टाउको। त्यतिखेर त मेरो छोराहरू पनि बाहिर गएको थिएन, घरमै थिए, पढ्दै थिए। अनि थाहा पाउँदा थाहा पाउँदा पनि अब बोल्थ्यो, थाहा पाउँदा उसको त्यो बानीहरूले गर्दाखेरि थाहा पाउँथेँ, अनि चुप्प लाएरै बस्थेँ। उसले केही मनको कुरै खोल्थेन, भन्दै भन्थेन केही पनि।
ओके, अब के भन्न चाहनुहुन्छ त्यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँको श्रीमानले भने?
अब यो भिडियो हेर्दै हुनुहुन्छ भने अब म केही भन्दिनँ, आएर समझदारीमा अब के गर्ने कसो गर्ने, अब व्यवहार कसरी मिलाउने, अब आएर उसलाई मसित बस्न मन छ भने ठिकै छ, अब बस्न मन छैन भने पनि नि अब आएर कुरा मिलाएर अब उसको खुसी गर्दा हुन्छ। ऋण चाहिँ यो चाहिँ उसले चाहिँ बेहोर्नु पर्यो।
अब ऊ अरूसँग लागेको रहेछ भनेदेखि चाहिँ तपाईँ अब श्रीमान भनेर एक्सेप्ट नगर्ने।
हजुर त्यो त हो, त्यो त ऊ अहिले अरूसित अब मैले आँखाले बसेको देखेँ भने चाहिँ उसलाई चाहिँ अब एक्सेप्ट नगर्ने, उसलाई उसकै हालतमा छोडिदिने, ऋण चाहिँ उसले तिर्न पर्यो, त्यही हो।
ओके, हुन्छ, हस्। कहाँ हुनुहुन्छ? हामी पनि चाँडो सम्पर्कमा आएर तपाईँहरूको प्रब्लम के हो त्यो सल्भ गर्नु हुन अनुरोध गर्न चाहन्छौँ।
हस्।
हस्, thank you so much.